पुरानो घरै यहीँ हो पहिल्यैदेखि?
मेरो श्रीमानको त घरै यहीँ भयो, मेरो चाहिँ उता छिन्ने डाँडा हो, माइती चाहिँ।
ए।
माइती उता।
यहीँ बसेको धेरै वर्ष भयो लेक साइडमा त्यसो भए?
38 भनेपछि 39, 40 कति भयो, 80, 82, 46 वर्ष भइसक्यो।
46 वर्ष एउटै ठाउँ बस्नुभयो, कस्तो प्यारो लाग्छ होला यो ठाउँ त।
यो त प्रकृति नै असाध्यै राम्रो जस्तो छ क्या यो एरिया चाहिँ, यो ठाउँ चाहिँ। झन् विशेष गरेर झन् यो त झन् कति यो पार्क भयो, यो ठाउँ भयो, असाध्यै रमणीय छ।
अन्त गएर बस्न सक्नुहुन्न होला खासै?
खासै त्यस्तो चाहिँ।
को को हुनुहुन्छ नि अहिले परिवारमा चाहिँ?
मेरो परिवारमा मेरो श्रीमान, म अनि तिनजना बच्चाहरू छन्, दुईटा बुहारी।
सँगै बस्नुहुन्छ?
सबै सँगै बस्छौँ।
कस्तो रमाइलो रहेछ नि, प्राय मान्छेहरूको त सबै छोराछोरी विदेश जाने, कोही नहुने हुन्छ नि।
त्यही त, मेरो बाबु चाहिँ त अस्ट्रेलिया गएको थियो, मैले चाहिँ आऊ यहीँ केही गर्नुपर्छ भनेर बोलाएर ऊ आएको नि 9-10 वर्ष भइसक्यो फर्केर आएको।
एकदम खुसी लाग्छ होला त्यसो भए छोराछोरी सँगै भएपछि।
पहिला पहिला त विदेश जाने भनेको ठुलो कुरा जस्तो लाग्थ्यो कि है, तर अहिले चाहिँ त विदेशभन्दा स्वदेशै ठिक रहेछ जस्तो चाहिँ लाग्छ अहिले चाहिँ।
तपाईँले त्यो अरूको छोराछोरी सबै विदेश गएको होइन, अनि उहाँहरूलाई त अब चित्त दुखिरहेको हुन्छ नि त, तपाईँ घर नेपालमै सँगै छोराछोरीसँगै त कस्तो रमाइलो हुन्छ है। नाति नातिनी पनि छन्?
छन्, दुईटा नातिनी, छोरीको एउटा नातिनी छ, तिनवटा नातिनी छन् अनि एउटा नाति छ।